नमस्कार अनि स्वागत छ। यो छोटो भिडियोमा आज हामी कुरा गर्दैछौँ मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा र त्यसले प्रत्यक्ष रूपमा शेयर बजारमा पार्न सक्ने असर भनौँ न, राम्रो पनि हुनसक्छ असर, नराम्रो पनि हुनसक्छ। कस्तो छ भने शेयर बजारका लगानीकर्ताहरू चाहिँ जब यो मौद्रिक नीतिको समीक्षा आउने बेला हुन्छ, लगभग एक महिना अथवा भनौँ न 20-22 दिनदेखि चाहिँ पर्ख र हेरको स्थितिमा हुन्छन्। किनभने शेयर बजारलाई राम्रो प्रभाव पार्ने नीति आउँछ कि नराम्रो प्रभाव पार्ने नीति आउँछ, त्यसका आधारमा हाम्रो खरिद बिक्री होल्डिङको चाहिँ डिसिजन हामी लिन्छौँ भन्ने खालको सोच हुन्छ। र कसैले चाहिँ अलिकति यसो बजारको गाईगुई अथवा चाहिँ यस्तो हुनसक्छ भन्ने एक्सपेक्ट गरेका आधारमा कि त बेचेर बस्ने कि त किनेर बस्ने आफ्नो डिसिजनहरू पनि लिन्छन्। र सामान्यतया अर्धवार्षिक समीक्षामा केही न केही परिवर्तन अथवा केही बुँदाहरू चाहिँ परिवर्तन हुन्छन् नै भन्ने हामीले सोचिराखेको हुन्छ र त्यसरी नै हामी बसेको थियौँ। र त्यसो भए अहिलेको यो मौद्रिक नीति समीक्षा ले चाहिँ भनौँ न हिजोको दिनमा त्यो समीक्षा चाहिँ अब पब्लिस भयो, सार्वजनिक गरियो। त्यसका के बुँदाले चाहिँ शेयर बजारमा प्रत्यक्ष रूपमा प्रभाव पार्यो होला त? हुन त मौद्रिक नीति भनेको शेयर बजारको लागि मात्रै होइन, ओभरअल देशको अर्थव्यवस्थाको लागि हो। तर शेयर बजारको लागि चाहिँ विशेष गरेर सबैजनाले चासो राखेर हेर्छन्। अब शेयर बजारमा चाहिँ नराम्रो गर्ने गरी मौद्रिक नीति केही पनि आएन। सो कुनै पनि बुँदाले शेयर बजारलाई नराम्रो पार्दैन, यो कुरा स्पष्ट छ। सो राम्रो पार्ने नीति भनेको चाहिँ एउटा चाहिँ कस्तो भने ब्याङ्कहरूमा जुन प्रोभिजन गर्नु पर्थ्यो, असल कर्जालाई गर्नुपर्ने प्रोभिजन चाहिँ 1.1% थियो, त्यसलाई चाहिँ 1%मा झारियो भनेको 0.1%ले झारियो। त्यसले चाहिँ अब शेयर बजारमा चाहिँ पोजिटिभ इम्प्याक्ट पार्छ। कसरी इम्प्याक्ट पार्छ भने त्यो कारणले गर्दाखेरि ब्याङ्कहरूको चाहिँ नाफा बढ्छ। नाफा बढ्ने भन्ने बित्तिकै लगानीकर्ताहरू आकर्षित हुनु सामान्य कुरा हो। अब नाफा कति बढ्न सक्छ भन्ने कुरा ठ्याक्कै नभने पनि अब अहिलेको यसो हेर्दाखेरि लगभग 54-55 खर्बको ऋण अथवा लोनको ब्याङ्कहरूको पोर्टफोलियोमा अब असल कर्जा पनि अब 50-51 खर्ब जति चाहिँ हुन्छ होला। अब एक्ज्याक्टली मैले क्यालकुलेसन गरेको भन्दा पनि त्यो टेन्टेटिभली हेर्दाखेरि त्यस्तो हुन्छ होला। त्यो हुँदाखेरि चाहिँ हाम्रो जुन 0.1%को सेभिङ छ, हिजो प्रोभिजन गरेर ब्यालेन्स सिटमा बसेको, त्यसलाई प्रोफिटमा सर्ने भनेको लगभग 5 अर्ब हुन आउँछ ब्याङ्किङ इन्डस्ट्रीमा। सो ब्याङ्किङ इन्डस्ट्री टोटलमा 5 अर्बको प्रोफिट बढ्नु भनेको धेरै राम्रो कुरा हो। यो कारणले मात्रै भोलि व्यापार बढेर बढ्ने कुरा त त्यो छँदैछ। सो त्यसले गर्दाखेरि चाहिँ भोलिको बजारमा चाहिँ ब्याङ्किङ इन्डेक्समा चाहिँ सुधार आउन सक्छ। यसै पनि हामीले यो 6-7 दिन कन्टिन्यू शेयर बजार बढेको देखिराखेकै छौँ। यसमा चाहिँ लगानीकर्ताहरूको आकर्षण चाहिँ अब शेयर बजारप्रति विश्वास बढ्दै गएर नै यसरी बढेको भन्न सक्छौँ। र ब्याङ्किङ इन्डेक्सहरू पनि थोरै थोरै यो 5-7 दिन बढेको नै छ। अनि यो अवस्थामा यो अर्को पोजिटिभ न्युजले गर्दाखेरि ब्याङ्किङ इन्डेक्स बढ्छ नै बढ्छ र ब्याङ्किङ इन्डेक्स बढ्ने भनेको शेयर मार्केटको ओभरअल इन्डेक्समा त झन् ठुलो प्रभाव पार्छ, किनभने हाई क्याप कम्पनीहरू नै ब्याङ्किङ हुन्। त्यो एउटा स्पष्ट मैले देखेको कुरा। अर्को हामीले देखेको स्पष्ट कुरा चाहिँ के भने यसले चाहिँ माइक्रो फाइनान्समा एउटा चाहिँ जस्तो लोन दिँदाखेरि माइक्रो फाइनान्सहरूले चाहिँ 15%भन्दा माथि इन्ट्रेस्ट रेट राख्न नपाउने भन्ने एउटा नेपाल राष्ट्र ब्याङ्कको नियम थियो। त्यसले चाहिँ माइक्रो फाइनान्सहरूले के भनिराखेको थियो भने हामीको धेरैजसो हाम्रो लोन दिने फन्ड भनेको ब्याङ्कहरूबाट आउँछ, अनि ब्याङ्कहरूबाट आएको फन्ड नै महँगो हुन्छ, किनभने ब्याङ्कहरूको बेस रेट महँगो छ, अनि त्यो बेस रेटमा उनीहरूले 2% जस्तो को प्रिमियम थपेर हामीलाई दिँदाखेरि चाहिँ हाम्रो त्यो कस्ट अफ फन्ड हाई परेको हुन्छ। अनि हाम्रो अपरेटिङ कस्ट पनि यसै पनि हाई हुन्छ, किनभने हामी स्मल पोर्टफोलियोहरू चलाउन हामीले चाहिँ धेरै कर्मचारीहरू चाहिँ हायर गर्नुपर्छ। सो अपरेटिङ कस्ट हाई हुन्छ, त्यसले गर्दा हामीलाई खर्च बेसी पर्छ। अनि 15%भन्दा बेसी हामीले लगाउनै नपाउँदाखेरि त हामी थोरै नाफा अथवा घाटामा कारोबार गर्नु परिरहेछ भनेको अवस्थामा अब यो मौद्रिक नीतिमा भएको व्यवस्थाले चाहिँ त्यो नीतिलाई हटाउने जस्तो देखियो। जस्तो मैले किन भनेको भने अब अहिले के भनिएको छ भने बेस रेटसित ट्याग गरेर चाहिँ प्राइसिङ गर्न पाउने भनेको ब्याङ्कहरू जसरी बेस रेट 2%, 3% अथवा 5% जोडेर चाहिँ प्राइसिङ गर्थे। भोलि गएर चाहिँ माइक्रो फाइनेन्सले पनि अब जेठ 1 गतेदेखि भनेको छ, त्यसमा चाहिँ अब सर्कुलर आउँदाखेरि अलि स्पष्ट रूपमा पक्कै आउँछ र उनीहरूले पनि आफ्नो बेस रेट क्यालकुलेसन गर्ने। बेस रेटमा त कस्तो हुन्छ भने बेस रेटमा उनीहरूले ल्याएको कस्ट अफ फन्ड, अर्को ब्याङ्कबाट जुन लोन ल्याउँछन् त्यसको कस्ट अफ फन्डको पनि जोडिएकै हुन्छ र अर्को अपरेटिङ कस्टहरू पनि जोडिएर उनीहरूको बेस रेट निकालेको हुन्छ र त्यो बेस रेटमा चाहिँ उनीहरूले सर्टेन पर्सेन्टेज जोडेर चाहिँ लोन दिने अवस्था आयो भने चाहिँ पक्कै पनि उनीहरूको चाहिँ आम्दानीमा सुधार हुन्छ, जसले गर्दा चाहिँ प्रोफिट बढ्छ। प्रोफिट बढ्ने भइसकेपछि यसै पनि लगानीकर्ताहरू चाहिँ माइक्रो फाइनेन्सप्रति पनि आकर्षित हुने भन्ने एउटा स्पष्ट रूपमा देखियो। अब अर्को ठ्याक्कै पोइन्ट नै योले चाहिँ शेयर बजार बढाउँछ नभने पनि एउटा चाहिँ के पनि देखियो भने राष्ट्र ब्याङ्कले त्यही अघिकै कुरा गर्दाखेरि चाहिँ प्रोभिजन घटाउन लाउनु भनेको चाहिँ के भने ब्याङ्कहरू अब सुदृढ हुँदै गए, त्यति डराउनु पर्दैन, धेरै प्रोभिजन राखिरहनु पर्दैन भन्ने सोचेको अवस्थामा त अर्थव्यवस्था पनि सुध्रिँदै गएको भन्ने कुरा बुझिन्छ। त्यसले गर्दा पनि सेयर मार्केटमा चाहिँ हामीले मोर पोजिटिभिटी देख्ने अपेक्षा गरिन्छ। अर्को चाहिँ एउटा यो मलाई यहाँ सोधि पनि रहनु भएको थियो, जस्तो यो जुन यो सवारी साधन कर्जामा चाहिँ लोन टु भ्यालु रेसियो जुन 60% गरियो, पहिले चाहिँ इभीमा 80%सम्म थियो र नन इभी भनेको पेट्रोल डिजेल गाडीमा चाहिँ 50% थियो, अहिले त्यसलाई सिधा 60% गरियो। त्यसो गर्दाखेरि चाहिँ ब्याङ्कहरूलाई अथवा इकोनोमीमा के कन्ट्रिब्युसन हुन्छ भन्ने कुरा पनि सोधिरहनु भएको थियो। अब मैले यसो हेर्दा चाहिँ कस्तो देखियो भने यसले चाहिँ विद्युतीय गाडीको प्रयोग र आयातलाई चाहिँ अलिकति निरुत्साहन गर्छ कि जस्तो लाग्यो मलाई। किनभने अब लोन कम पाउने भएपछि बायर कम निक्लिन सक्ने अवस्था हुनसक्छ, हिजोभन्दा कम को हिसाबले कुरा गरेको, कम पाउने भएपछि त्यो हुनसक्छ। त्यो भयो भने चाहिँ अब जुन कम्पेरेटिभ स्टडी गरेर पेट्रोल डिजेलभन्दा मैले चाहिँ इभी गाडी चढेँ भने चाहिँ मैले बेसी लोन पाउँछु, तुरुन्तै मलाई चाहिँ ठुलो जुन आर्थिक व्यवहार पर्दैन भन्ने सोचेर गाडी किन्नेहरू कोही थिए भने चाहिँ उनीहरूले विद्युतीय गाडी नकिनेर अब त एउटै भएपछि म त पेट्रोल डिजेलमै जान्छु भन्छन् कि भन्ने कुरा एउटा चाहिँ छँदैछ। तर यसले त्यस्तो ठुलो स्पष्ट रूपमा इकोनोमीमै प्रभाव पार्ने गरी चाहिँ के हुन्छ जस्तो मलाई लाग्दैन। अझ शेयर बजार सम्बन्धी नै कुरा गर्ने हो भने त अब हामीले इभी गाडी अथवा यो भनेर शेयर बजार भन्ने भन्दा पनि ब्याङ्कको लोन चाहिँ त्यसले ग्रो भयो भने शेयर बजारलाई फाइदै हुन्छ, किनभने ब्याङ्कले धेरै कमाउँछन्। हामीले त्यसरी चाहिँ त्यो बुँदालाई चाहिँ सोच्न सकिन्छ। र अरू चाहिँ त्यस्तो स्पष्ट रूपमा शेयर बजारलाई नराम्रो पार्ने त कुनै कुरा आउँदै आएन, अघि मैले भनिहालेँ। सो अरू स्पष्ट राम्रो पार्ने एडिसनल कुरा नभए तापनि शेयर बजारलाई चाहिँ पोजिटिभिटी दिएको छ र भोलिदेखि चाहिँ यसै पनि शेयर बजार बढेको अवस्थामा यसले अझै पुस गर्न मद्दत गर्यो र शेयर बजार चाहिँ राम्ररी नै बढेर जान्छ भन्ने अपेक्षा गर्न सकिन्छ। Happy invest.